12 माघ 2059 कृष्णमोहन हत्यासँगै वार्ता। माओवादीले एकातिर जिल्ला सदरमुकामलाई तारो बनाएको थियो भने अर्कातिर राजधानीमै व्यक्ति केन्द्रित हमला र हत्या गर्न थालिसकेको थियो। 2059 माघ 12 गते मर्निङ वाक गरिरहेका बेला माओवादीले सशस्त्र प्रहरीका आइजिपी कृष्णमोहन श्रेष्ठ र उनकी धर्मपत्नी नुडुपलाई ललितपुर सानेपा रिङ रोडमा गोली हानी हत्या गर्यो। माओवादीले आइजिपी तहको व्यक्तिको हत्या गरेको यो पहिलो घटना थियो। यो अप्रत्याशित हत्याकाण्डले म स्तब्ध भएँ। कारण एक त श्रेष्ठसँग अत्यन्त निकटको सम्बन्ध थियो, अर्को हत्या हुनु 2-3 दिनअघि बनेको द्वन्द्वग्रस्त क्षेत्र घुम्ने हाम्रो योजना पनि हत्याका कारण अपुरो रहन गयो। 2059 माघकै पहिलो साता गृह सचिव टीकादत्त निरौलाले योजना बनाए र मलाई द्वन्द्वग्रस्त क्षेत्रका सुरक्षाकर्मीका कार्यालय घुम्न जानु पर्यो, तपाईँले लगिदिनु पर्यो भने। मैले जाने समय र टोलीबारे खबर गर्न सुझाउँदै सहमति जनाएँ। निरौलाको योजनाअनुसार जनपद प्रहरीका आइजिपी प्रदीप शमशेर राणा र सशस्त्र प्रहरीका आइजिपी कृष्णमोहन श्रेष्ठ पनि सँगै जाने तय भएको रहेछ। निरौलाले उक्त कुराको जानकारी मलाई दिएका थिए र माघ 9 गते निरौला र राणा नेपालगञ्ज आए पनि। 10 गते नेपालगञ्जबाट मध्यपश्चिमका जिल्लाहरू जाने योजना थियो, तर आइजिपी श्रेष्ठ आइपुगेका थिएनन्। उनी भोलिपल्ट मात्रै आउने खबर आयो। 11 गते मौसम अलि खराब थियो। उनी काठमाडौँबाट बुद्ध एयरको जहाजमा नेपालगञ्ज जाने कार्यक्रम थियो, तर मौसमका कारण सम्भव भएन। पछि मौसम खुलेर जहाज उडे पनि उनकै कारण कार्यक्रम अर्को दिनका लागि सर्यो। भोलिपल्ट 12 गते हामी नेपालगञ्जमा उनैलाई कुरेर बसेका थियौँ, तर दुर्भाग्यवश उनको आगमनको भन्दा पनि हत्याको खबर सुन्नु पर्यो। मर्निङ वाक गरिरहेका बेला माओवादी बन्दुकधारीले उनलाई सडकमै गोली हानी हत्या गरिदिएका थिए। सचिव निरौला हाल सेवानिवृत्तसँग बेला बेला भेट हुँदा त्यही अधुरो योजना सम्झन्छौँ। सायद त्यो भ्रमण भइदिएको भए उनको हत्या टर्थ्यो कि भन्दै थकथकाउँछौँ पनि। मैले कृष्णमोहन श्रेष्ठलाई चिनेको उनी नेपाल प्रहरीका एसएसपी हुँदादेखि हो। त्यसबेला उनी अपरेसनमा थिए सायद। उनका साधुदाई ध्रुवबहादुर प्रधान र अच्युत कृष्ण खरेलबीचको प्रहरी प्रमुख बन्ने भन्ने द्वन्द्व चुलिएको समय थियो त्यो। कृष्णमोहन श्रेष्ठ असाध्यै शालीन व्यक्ति थिए, भन्छन् नि डाउन टु अर्थ, मिजासिला र सहयोगी पनि। उनी एआइजी हुँदा राजेन्द्र बहादुर सिंह क्षेत्रीय डिआइजी थिए मध्यमपश्चिममा। उनी अक्सर नेपालगञ्ज पुगिरहन्थे। हामी समय मिल्दा सँगै ब्याडमिन्टन खेल्थ्यौँ। म हमेसी नथाक्ने देखेर श्रेष्ठ मेरो खुब तारिफ गर्थे। कहिले कफी त कहिले के बाजी भइरहन्थे ब्याडमिन्टनमा। एक दिन खसी बाजी खेल्दा चाहिँ म पाइलट शैलेन्द्र बस्नेतले हार्यौँ। मलाई पछिसम्म पनि उनले क्याप्टेन साहब फेरि खसी खुवाउने होइन भनेर जिस्क्याउँथे। श्रेष्ठ हत्याको कारण प्रहरी फोर्सले एउटा सक्षम र इमान्दार नेतृत्व गुमाएको थियो। माओवादीले राजधानीमै आइजिपी तहको व्यक्तिलाई गोली हानी हत्या गर्दा पनि सरकारले त्यसलाई ठूलो चासो दिएर हेरे जस्तो देखिएन। बरु उनको हत्यासँगै युद्धविराम र माओवादीसँग दोस्रो चरणको वार्ताको ढोका खुल्यो। सरकारले श्रेष्ठको हत्यालाई बेवारिसे जस्तै ठानेको भान भएपछि हत्याको पछाडि अरू केही रहस्य त छैन भन्ने खालको टिक्का टिप्पणी व्यापक भएको थियो। यो घटनालाई विभिन्न कन्सपिरेटरी थ्योरी अनुसार व्याख्या पनि गरिएको थियो। माओवादीका केन्द्रीय सदस्य बासु शाक्यसँग श्रेष्ठको व्यक्तिगत र घनिष्ठ सम्बन्ध थियो। दुवै सङ्खुवासभावासी थिए। त्यसैले पनि शाक्यले कुनै थ्रेट नभएको र ढुक्कसँग बस्न भनेका रहेछन्। श्रेष्ठले मलाई एकचोटि त्यो कुरा सुनाएका थिए। त्यसैले होला उनी तामझामसहित सुरक्षा टोली लिएर निस्कँदैनथे। उनका कुरा सुन्दा माओवादीबाट हमला हुन सक्ने त्रास पनि थिएन जस्तो लाग्थ्यो। दुर्भाग्य, उनको मात्र नभएर उनीसँगै मर्निङ वाकमा निस्किएकी पत्नी नुडुपको पनि हत्या भयो। उनको हत्या हुनुभन्दा निकै अघिदेखि माओवादीलाई वार्तामा ल्याउन कसरत भइरहेको थियो। यतिखेर जनयुद्धले सबैभन्दा उग्र रूप लिएको थियो। त्यसको कारणमा सरकारमा राजाले नियुक्त गरेका मानिसहरू हुनु पनि थियो। केसम्म हल्ला चल्यो भने सोल्टी होटलमा माओवादीका उच्चस्तरीय नेता र राजदरबारबीच वार्ता भइरहँदा माओवादी भएको सुराग पाएर श्रेष्ठ आफै पक्राउ गर्न त्यहाँ पुगेका थिए रे। तर त्यहाँ उनले राजपरिवारका कुनै सदस्यले माओवादीका उच्चस्तरीय नेतालाई सँगै देखेछन् रे। यो नै हत्याको कारक बन्यो भनेर पनि चर्चा चल्यो। काङ्ग्रेस नेता रामचन्द्र पौडेलले माओवादीको परमधाम निर्मल निवास, तत्कालीन अधिराजकुमार ज्ञानेन्द्रको निवास भनेर कान्तिपुर दैनिकमा लेख लेखेको विषय र कृष्णमोहन हत्या प्रकरणलाई जोडेर समेत विश्लेषणहरू हुने गरेका थिए।